होइन, हामीहरूले धेरैजनाले आफूलाई सक्षम बनाउन, आफ्नो फ्यामिलीलाई खुसी राख्नको लागि धेरै दुःख गरिरहेका हुन्छौँ र फ्यामिलीदेखि टाढा पनि बसिरहेका हुन्छौँ। कोही अब नेपाल नै छोडेर विदेश, कोही नेपालकै पनि एक ठाउँ छोडेर अर्को ठाउँ। अनि फ्यामिली भनेको नेपालमा हुन्छ, हामी विदेशमा हुन्छौँ, दिनरात खटेर काम गरिरहेका हुन्छौँ। त्यसैमाथि पनि हामीले स्यालेरी त पाएका हुन्छौँ, तर सोचेको भन्दा कम हुन्छ। आफै त्यो स्यालेरीले म सन्तुष्टि छैन है भन्ने लागिरहेको हुन्छ। अनि हुँदा पनि हामीले काम गरिरहेका हुन्छौँ, किनभने हाम्रो अर्को इन्कमको स्रोत हुँदैन, हामीसँग बाध्यता हुन्छ होइन। त्यो भएर हामीले काम गरिरहेका हुन्छौँ। अब त्यसरी काम गर्दा गर्दै जाँदाखेरि हामी सन्तुष्टि भएर पनि के गर्नु, चाहेको बेलामा हामी घर जान सक्दैनौँ, कम्पनीले छुट्टी दिँदैन, चाडबाड आउँछ जान्छ, न फ्यामिलीलाई नै रमाइलो हुन्छ न आफूलाई रमाइलो हुन्छ। आफू ड्युटी गइरहेको हुन्छ, आफू उपस्थित नभएपछि फ्यामिलीलाई पनि ऊ छैन भन्ने हुन्छ। विदेशको एउटा समस्या भनेको यो पनि हो। अनि हाम्रो दोस्रो इन्कमको स्रोत हुन्थ्यो भने हामीले यताबाट नभए नि यताबाट आउँछ, ल ठिकै छ, साहुले छुट्टी नदिए नि 2-4 महिना काम नपाए पनि हाम्रो इन्कम भइराख्ने भएपछि मलाई के समस्या भएर भन्ने हुन्थ्यो। त्यो भएपछि हामीले आफूले चाहेको बेलामा घर जान सक्थ्यौँ, सँगै सब फ्यामिलीसँगै बसेर काम गर्न सक्थ्यौँ होइन। त्यो भएर हजुरहरू पनि त्यस्तो चाहनुहुन्छ र साइड इन्कमको बारेमा केही खोज्दै हुनुहुन्छ भने एकदमै साइड इन्कमको लागि उत्तम भनेको एउटा अनलाइन डिजिटल व्यवसाय छ। हजुरले फिजिकल्ली रूपमा चाहिँ धेरै काम पनि गर्नु पर्दैन, यहाँ एउटा सिस्टमले काम गरिरहेको हुन्छ। हजुरले 10 to 4 काम गर्नु पर्दैन, दिनमा 1-2 घन्टा मात्रै टाइम दिएर पनि आफूले धेरै अगाडि बढ्न सक्नुहुन्छ। र एउटा गजबको कुरा भनेको हजुरले 1 देखि 3 वर्षभित्रमा रिटायरमेन्ट लिन सक्नुहुन्छ यस बिजनेसमा आएर। त्यही भएर हजुरहरूले हामीलाई रिच आउट गर्न सक्नुहुन्छ। बायोमा रहेको वेबसाइटमा वा लिङ्कमा टच गरेर हामीसँग हजुर जोडिन सक्नुहुन्छ। एकदमै हार्टली welcome छ है। जो जसलाई इच्छा छ, जो जसले केही गर्छु भन्ने चाहना राख्नु भएको छ, उहाँहरू हामीसँग जोडिनु होला भन्न चाहन्छु है। ल, धेरै धेरै धन्यवाद जो जसले यहाँसम्म भिडियो हेर्नुभयो। भ्युजभन्दा पनि हजुरले केही गर्छु भन्ने चाहना राख्नुभएको छ भने हामीसँग जोडिनु होला। धन्यवाद।